नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल, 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 गोल।
हजुर, यो हो गोलमाल।
बाबु, तिमीले आज एउटा सानो सहयोग गरिदेऊ न भा।
सहयोग? कस्तो सहयोग काका?
त्यस्तो ठुलो सहयोग त होइन, सानोतिनो हो।
हजुर।
त्यो माथि रामकृष्णको घर छ नि, भुइँचालोले भत्काएको थियो नि, त्यो घरको आज जखन्य अरे।
हजुर हजुर।
पैसा तिरेर कुल्ली लाउने क्षमता तिनीहरूसँग छैन।
त्यो त हो।
त्यसैले हामी सबै गाउँले मिलेर जखन्य कुरा भएको छ, त्यहाँ एकछिन तिमी गएर सहयोग गरिदेऊ न भा।
ए, त्यो भुइँचालोले भत्काएको घर अहिलेसम्म बनाउन सकेको छैन?
कहाँ बनाउनु बिचरा, टाठा बाठाहरूले सरकारले दिएको किस्त सिस्तमा थोपथाप गरेर बनाइहाले। सोझो निमुखोहरूले न राम्रोसँग राहत नै पाए, न सरकारले दिएको पैसा छ नि न त्यो नै पाए। कसै कसैले पाएको त्यति पैसा घर नबनाउँदै सकिहाल्यो। अहिले त्यो बिचरा रामकृष्णले कताबाट अलिअलि पैसा खोजेछ। त्यसैले हामी सबैजना गाउँले मिलेर सहयोग गरौँ कि भन्ने विचार गरेका छौँ।
आहा, यो त साह्रै राम्रो कुरो हो काका। कतिखेर जाने हो? म पनि गइहाल्छु नि।
अब त सबैजना गइसके जस्तो छ, निस्के हुन्छ।
हजुर हुन्छ, हस्।
खासमा यो ठाउँको सबैभन्दा पुरानो घर भनेको मेरो।
त्यही त भनेको, मैले थाहा पाए अनुसार यो घर कम्तीमा 200 वर्ष पुरानो हुनुपर्छ गुरुको।
राम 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 राम, 200 वर्ष पुरानो?
सबभन्दा पुरानो घर भुइँचालोले ढालेपछि सबभन्दा पछाडि खडा हुनु भयो।
त्यही त।
अब के गर्नु, सबैभन्दा ठुलो कुरो पैसा र त यही ठाउँमा यही थला मेरा पुर्खाहरूले पहिला सुनका थाला भात खान्थे, अहिले मलाई सालको पातमा भात खान धौधौ छ बाबु।
सुनको थालमा भात खान्थे?
अनि के त, पहिला हाम्रा पुर्खाहरू यो ठाउँका मुखिया।
कस्तो गाह्रो हुँदो रहेछ है यादव दाइ।
अनि भात खाएको जस्तो सजिलो त कहाँ हुन्छ त?
अलिकति लैजाने खुट्टा काट्छ।
हस्, म त दामी खनिदिन्छु नि त फेरि। मैले होइन काठमाडौँतिर पनि यस्तै काम गरेको 4 महिना।
सुनको थाल।
मलाई त साह्रै पेट दुखेर आयो, यसो चर्पी गरेर आउँछु है म त।
होइन, यो शम्भु चर्पी लाग्यो भनेर आत्तिँदै गयो, कुरो के रहेछ?
होइन, मलाई पनि त्यस्तै त्यस्तै भयो त। म पनि यसो चर्पी पुगेर आउँछु है।
होइन के हो, चर्पी जान्छु भने फुत्त फुत्त मान्छे निस्किन्छ त।
अब के गर्नु नानी, मैले पैसा दिएर बोलाएको होइन, काम गरिरह भन्ने नि त मिलेन नि।
भए पनि त सहयोग गर्छु भनेर आएपछि आफ्नो काम राम्रोसँग गर्नु पर्दैन?
तेरो जिन्दगीले फड्को मार्ने भो केटा, कम्तीमा आधा किलो त होला। रामकृष्णका जिजु बाजेहरूले भात खाएको सुनको थालमा तैँले पनि खाने भइस्।
होइन, कसकोबाट ल्याएको थाल हो के बुवा यो? फेरि हजुरलाई यसमै खानुपर्ने, अरूमा खाने नहुने।
जसकोबाट ल्याए तँलाई किन चाहियो? खुरुक्क भात हाल्न। बढ्ता बोल्दी रहेछ। जिन्दगीमा सुनको थालमा पनि भात खान लेख्या रहेछ। ए अचार है।
लो के हो बुवा, एक गाँस भात खाने बित्तिकै बोल्ने तरिकै चेन्ज भयो त।
हामीले कसको पैसा तिर्नुपर्ने छ अरे छोरी? जा त कपीमा नाम टिपेर लिएर आइज।
अहिले भात खाइसकेपछि ल्याउला नि बुवा।
तँलाई सुनको गरगहना लाउन मन लागेछ कि लाउँछेस्?
लो अस्तिसम्म गहनाको कुरा गर्दै रिसाउने बाउ आज एक्कासी गहनाको कुरा गर्नुहुन्छ त। अस्तिसम्म त यस्तै लाउँदा हुन्छ भने होइन?
ए त्यसो भनेको थिएँ। ल लाउन मन छ भने भन्, मन नमार्ने।
ए बुवा के गर, म माझिहाल्छु नि।
पर्दैन पर्दैन, म आफूले खाएको थालमा आफै माझ्छु।
यो बाउलाई के भयो आज, एक्कासी अर्कै मोड लिए त। लो होइन त थाल लिएर कहाँ बुइकलमा जान लागे बुवा?
म झुकिएछु क्या।
उता राख्नु।
ल म एकछिन तल पुगेर आउँछु है।
होइन के भयो यो बाउलाई आज?
घरमा सुनको थाल त छ, अब यसलाई कहाँ लगेर कसरी चाहिँ बेच्ने होला त?
समूह भाइ के छ?
ठिकै छ, केही छैन त्यस्तो।
एउटा कुरो मलाई नठाँटिन भन त, त्यो रामकृष्णको जग खन्दाखेरि तिमीले के भेट्टाएको भन त?
ए केही पनि होइन क्या, त्यो पेट दुखेर म चर्पी जान भनेर घर गएको, अनि उतै टाउको दुखो, उतै सुतिदिएँ क्या म त। ल ल म गएँ।
होइन, यसले पक्कै केही न केही त भेट्टाएको छ, मलाई पुरा पुरा शङ्का लागिरहेछ।
यो डाकाले मलाई याद गरिरहेको रहेछ क्या।
समूह भाइ झोक्रायो त।
केही पनि होइन क्या, केही पनि होइन।
आइछ एउटी
ओ सुन्न, हेर्न घरमा एकैचोटि धेरै पाहुना आए, खाना खुवाउनु भनेको थालै पुगेन, एउटा दुइटा थाल भयो लिन।
पखै भए मातिहाल्छु यो।
अब यो माजुन्जेल घरमा पाहुना भोकाइसके, कतिखेर लगेर खुवाउनु
भित्र जाँदैछ, भित्र घोप्टाएर राखेको छ, निकालेर लिएर जा।
छ?
अँ जा।
ओइ खुइली, होइन यो थाल कति गह्रौँ हँ? आम्मामा, उचाल्न पनि यस्तो गाह्रो, यस्तो गह्रौँ थाल त मैले देखाएको थिइनँ, चोरसको भन्दा पनि गह्रौँ छ त यो।
खोइ कुनी बाउले कतिमा किनेर ल्याउनु कुनी, मैले नि आजै देखा।
ए ल ल, यी दुईटा थाल लगाएको छु, भोलि ल्याइदिउँला है।
ल ल जा।
ल त ल।
शम्भु भाइ, मेरो भतिजलाई तिम्रै घरमा लानुपर्ने कारण चाहिँ किन नि?
एकैछिन त हो नि तेन्जी दाइ, अब तपाईँको भतिज सुन व्यापारी भएको भएर पो लान्छु भनेको त।
तिमीसँग सुन छ भने यी ल्याएर देखा भइहाल्यो नि, किन घरसम्म लानु पर्यो?
सुन भएर होइन क्या तेन्जी दाइ, मलाई एउटा ज्योतिषले नि वर्षमा एकचोटि सुन व्यापारीलाई भोजन गराउनु भनेको छ क्या, त्यही भएर मात्रै पो त।
ठिकै छ नि त काका, अब उहाँले भोजन नै गराउनुहुन्छ भने म पनि गइदिन्छु।
लौ त लौ, बरु छिटो गएर छिटो फर्किहाल्नु नि, मेरो सानो काम छ तिमीसँग।
हस् हस्,
ए तेरिका तेन्जी दाइ, टेन्सन नलिनुहोस् न, म भतिजालाई चाँडै पठाइदिइहाल्छु नि। जाउँ ल
ल
हुन्छ हुन्छ ल।
जाउँ।
हस् हस्।
आज के भएको छ यो शम्भुलाई? मेरो भतिजलाई भोजन गराउने भन्छ, भोजन गराउने मान्छे त यो होइन नै, केही गोलमाल चाहिँ छ।
तिमी भए पुग्छ मलाई शीतलु छायालु, ठुस परी नठुस्किदेऊ खुइली मायालु, ठुस पर।
के ठुसा परेन सुसा परेन एल्बम निकाल्न भनेर दिएको पैसा चाहिँ उहाँ नक्कली सुन किनेर डुबाइहाल्यो। अझ
तिमी टेन्सन नलेऊ क्या खुइली, तिम्रो पैसा म 3 महिनाभित्र तिर्दिन्छु।
तिर्छस् तेरीमा डाका 3 महिनाभित्र तैँले। तँ यहाँबाट खुरुक्क जान्छस् कि तेरा करङका गिटार बजाइदिउँ? हँ,
तिर्छु भन्दैछ त हौ बुवा। अनि
चुप लाग। लाज नभएको यो अझै बसिराखेको छ, यसलाई त म चिपटले दिन्छु होला।
ससुर बा, यो ज्यानलाई पछि ज्वाइँ साहब भन्नुपर्छ ल, विचार गर्नु।
तँलाई ज्वाइँ भन्नुभन्दा त गल्लीको भुसिया कुकुरलाई ज्वाइँ भन्छु, बुझेस्?
आज खुइले यस्तो साह्रो चाहिँ भन्न हुन्थेन के बुवा।
चुप लाग तँ जा भित्र गएर बस, जा। हजुर बस बस ल बस।
ए बुवा, मलाई हेर्न केटा ल्यायो, म त बिहे त त्यही बिरालोसँग गर्छु नि फेरि।
यो अलक्षिणी भित्र जा। ए खोइले खोइले सुन त, त्यो अघि मैले भात खाएको थालले त उहाँलाई देखाउँ।
भात खाएको थाल?
कुरो यहाँ त्यस्तै त्यस्तै छ क्या बाबु, त्यो थाल चान्चुने थाल होइन क्या।
ए त्यो थाल त उहाँ शान्तिले घरमा पाहुना आऊ नै भनेर एकछिनको लागि लग्यो।
होइन के खान दिएको त्यो थाल शान्तिलाई? यसलाई त
आज खुइले अनि ज्यान त के हो अनि आम्मामा
खुइली
ज्यान मात्रै हेरे के? तिमी कतिखेर आएको बिरालो?
तिम्रो बाउले मलाई बोलाएको चाहिँ किन यहाँ?
मलाई के थाहा त हौ अनि। ए हिजो मासु खाएर हड्डी उब्रेको थियो, त्यही भएर होला सायद। होला होला, त्यही भएर अघि थाल माग्दै हुनुहुन्थ्यो। बिरालो आऊ न एकछिन, एउटा गीत सुनाऊ न।
भइहाल्छ नि।
खाना अलिकति थपौँ।
पुग्यो।
अब भित्रै बसेर खाना पाएको भए नि हुन्थ्यो, मान्नु भएन, के गर्नु?
ओहो, अब यसले कहिले भात खाइसक्छ होला त? कसैले त्यो सुनको थाल भन्ने थाहा पायो भने त बर्बादै हुन्छ नि।
के हेर्नुभएको होला हजुर?
ए के पनि होइन, खानुहोस् न खानुहोस्, खाना चाहिँ फटाफट खानुहोस् न।
काका के खाउँ कि?
ए होइन बाबु, म भर्खर खाएर आएको। तपाईँ चाहिँ मलाई नहेर्नुहोस् न, यहाँ खानुहोस्, फटाफट मुखमा गाँस हाल्नुहोस् क्या, फटाफट खानुहोस्।
होइन हजुर, पुग्यो।
होइन पुगेकै हो?
हजुर हजुर।
हो पुग्यो? यस्तो भाँडा त म घरमा सधैँ माझ्छु, मलाई त के पनि लाग्दैन।
मेरा घरमा पनि पाहुना आएका छन् क्या, त्यही भएर लिएर हिँडेको।
शान्ति, तिमीले त्यो मान्छेसँग थाल मागेर ल्याएको हो र?
हजुर।
किन त्यस्तो मान्छेसँग थाल माग्न गएको त?
ल हजुर पनि यस्तो सुनको थाल भनेको कति क्यारेटको भनेर कसैलाई सोध्नै पर्दैन नि, 18 क्यारेटको हुन्छ, त्यो त हजुरलाई थाहा छँदैछ नि।
कतिमा दिनुहुन्छ त?
कतिमा दिने भन्नु, बजारमा गएर मोलतोल गरौँ, जे भाउ चलेको छ त्यही भाउमा लेनदेन गरौँ।
ल ठिकै छ, म लिने भएँ।
तर हजुर यो कुरो यो गाउँमा कसैलाई पनि भन्नु हुँदैन नि।
हुँदैन हुँदैन, कसैलाई थाहा दिनु हुँदैन।
तिमी?
म भित्र आउँदैछु।
यो रमेशलाई कसरी थाहा भयो कुनी?
मलाई त्यो रामकृष्णको जग खाँदाखेरि नि यो मान्छेले केही न केही भेट्या छ र पछाडि लुकाएर लिएर गएको छ भन्ने पुरा पुर शङ्का थियो।
ल ल भो, धेर मक्ख नपर, अलिअलि भाग दिउँला।
अलिकति? अलिकति भने कति? अरू कुरो मलाई थाहा छैन, दुईजनालाई बराबर हुनुपर्छ।
दिन्छु बराबर, पहिला भेटेको कसले?
ओहो, तपाईँहरू यो झगडा नगर्नुहोस्। तपाईँहरू यो थाल मलाई बेच्ने कि नबेच्ने त्यो चाहिँ निर्णय गर्नुहोस्।
पर्ख्नुहोस् न, काँसको थाल हो र भने सुनको थाल पो त, भाउ मिल्न समय लागिहाल्छ नि। शम्भु भाइ, यसो गरौँ, आधा आधा गरौँ, असाध्यै राम्रो हुन्छ।
आधा आधा त मेरो गर्दन काटे पनि गर्दैन, बरु 3 भागको 1 भाग चाहिँ दिन्छु, मान। यदि मान्दैनौ भने त्यो पनि पाउँदैनौ तिमीले।
ल ठिक छ, त्यो 3 भागको 1 भाग पाइहालौँ त।
थाल भाग लाउने हो र उहाँलाई बेचेर पैसा भाग लाउने हो? लौ न हजुर, यो चाँडो चाँडो गरेर लेनदेन गरिहालौँ। अब यहाँ को को थपिन्छन् अरू, फेरि टेन्सन बढ्छ क्या।
थपिँदैन थपिँदैन, यहाँ भन्दा कोही पनि थपिँदैन, जम्मा हामी 6 जना त हौ।
अरे शिव, तैँले पनि थाहा पाइस्?
अनि बाटोमा सुन्ने गरी सुनको थालको मोलतोल गरेपछि सुनिँदैन त?
होइन हो यादव भाइ, हामी त जम्मा 4 जना भयौँ, तिमी त फेरि 6 जना भन्यौ नि त, कसरी भयो?
अनि उनीहरू दुईजनाले भाग लाएन भने त गाउँमा सबैलाई भनिदिइहाल्छन् नि।
हामी मात्र, कोही पनि छैन।
भन्नुहोस्, म आइहालेँ।
जाऊ जाऊ, भित्र जाऊ।
हे भगवान।
होइन, तपाईँहरू कतिजना हो?
जतिजना भयो नि के भयो, मोलतोल गरेर पहिला पैसा चाहिँ ल्याउनुहोस्।
ल ठिक छ, मैले आधी किलो हिसाब गरेँ।
सुन हो क्या सुन, आधा किलो मात्रै हुन्छ, अलिकति बेसी नै छ नि।
विश्वास नलागी जोख्ने कुरा ल्याउनुहोस् न, जोखौँ।
कहाँ यहाँ जोख्ने कुरा गरे, पसलमा जाऊँ न।
ओ भाइ, तिमी पछाडि आएको चुप लाएर बस।
ए, हामी पछाडि आउने हेप्नु भएको, गाउँले सबैलाई आएर भनिदिउँ।
चुप, यहाँ भन्दा अरू आउनु बाँकी नै को छन् गाउँले?
म छु आउनु बाँकी। बाहिरबाटै सुनेको मैले सुनको थालको कुरा। ल सबैलाई बराबर बाँडौँ त मित्रहरू।
ए भगवान, यो थाल भेटेको मैले, आखिरमा गएर मलाई नै भाग्न पुग्ला जस्तो छ। गाउँका सबै मान्छे बोलाएर टुक्रा टुक्रा पारेर बाँडिदिन्छु म।
बाँड्ने भए बाँडु।
खबरदार, त्यो सुनको थाल मेरो हो।
राम्रो भयो, ल गजब भयो, ल आउनु भित्र आउनु। जसको सम्पत्ति उसैको हातमा पर्ने भयो।
त्यही त।
अब अर्काको सम्पत्ति खानुहुन्न के?
हुँदै हुँदैन नि,
पाप गर्नु हुँदैन के? ल हेरौँ, आफ्नो सम्पत्ति उसलाई दिनुपर्छ के? खोइ बरु
ऊ थाल लिएर त्यसले पो भागेछ त।
ए समाज, ए समाज,
समाज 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 त्यसलाई नछोड। ए समाज, ए समाज, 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 त्यसलाई समाज, त्यसलाई समाज। ल ल ल हेर, सुनको थाल लिएर त भागी त सक्यो।
पाँच खुइले बिरालो आधा आधा ल।
तिमी
किन नदिने मलाई?
दिने।
अनि के सोचिरहेको त? यो सोच्ने बेला होइन। टिएपी टाप हिँड।
ए भागौँ भागौँ।
फालै गइसक्यो मान्छे भागेर चाहिँ के गर्नु?
ए हो त है।
किन यो थाल सुनको हो भन्ने कुरा तिमीहरूलाई मात्र थाहा थियो हो?
ल तीन भाग लगाम्ला। ओइ बिरालो।
हो के?
गुड, अब आयो लाइनमा।
खुइली गाउँलेहरू आइसके।
भागौँ के भागौँ।
आयो बाबा।
ओ त्यताबाट बाँच्यो।
ओइ सुनको थाल खोइ?
यो के सुनको थाल खोइ त?
चरसको थाल होइन ल, सुनको। त्यसै छोडिन्न नि फेरि, खुर्कुनो निकालिहाल्नुहोस् त थाल।
कसम मलाई थाहा छैन। अघि भा त्यहीँ छुटेछ। ला म लडेको यहीँ हो, कोही छैन त।
यो भाँडा पनि जति माझे नि सकिँदैन।
ल बिरालो माझेर लगे जस्तो छ यार भित्र।
आमाले भाँडा त माझेर थन्काइसके जस्तो छ नि।
हेरौँ हेरौँ जाऊ।
कुन हो के सुनको थाल?
त्यो सबै चरसको थाल हो, यहाँ छ सुनको थाल।
सबै गाउँले मिलेर सहयोग गर्ने भन्ने छ।
ठुस्स परी नठुस्की देऊ न खुइली मायालु।
ए तँलाई ज्वाइँ भन्नुभन्दा त नि म त्यो गल्लीको
समात समात त्यसलाई, नछोड त्यसलाई, त्यसलाई
समात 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 त्यसलाई, समात त्यसलाई, समात। अब मैले यत्रो सम्पत्ति कहिले
आज खुइले बिरालो आधा आधा ल।
तिमी
किन नदिने मलाई?
दिने।
यस्तो सुनको थाल भनेको 18, सरी है।
हजुर, यो हो गोलमाल।